तुलनात्मक हिसाबले 6 हप्ताभित्र धेरै ठुलो भयो, पहिलाको तुलनामा कडा भयो, चल्न छोड्यो, तपाईँको आवाज चेन्ज भयो, तपाईँको तौल चेन्ज भयो, आवाज खस्रो भयो, वेट घट्यो, अनि एकदम पहिलाभन्दा फरक ढङ्गले पसिना आउन थाल्यो, भोक बढी या घटी लाग्यो भने अनिवार्य थाइराइड परीक्षण गर्नु पर्यो। त्यो स्टेसन हेरेर, थाइराइडको चाहिँ ग्ल्यान्ड नै हेरेर। सबैभन्दा पहिला आजको कार्यक्रम मार्फत, औपचारिक कार्यक्रम मार्फत म दुई तह तब्काका व्यक्तित्वहरूलाई चाहिँ रेस्पेक्ट, सम्मान गर्न चाहन्छु। त्यो भनेको चाहिँ महिला स्वयंसेविका। यो कार्यक्रममा किन महिला स्वयंसेविकालाई मैले रियलाइज गरेर बोलाएको हो भने हामीले समुदायसँग मेयर स्वास्थ्य कार्यक्रम भनेर गाउँ गाउँमा, टोल टोलमा हामी गएका थियौँ। त्यो क्रममा त्यो गाउँमा टोलमा धेरै मानिसहरूको एउटा प्रश्न रह्यो, किन थाइराइड चेक गराउनु भएन, थाइराइड के हो धेरैले सोध्नुभयो। र यो प्रश्नको मेसेन्जर, एन्सर मेसेन्जर, सबैभन्दा उत्तर दिन सक्ने उपयुक्त पात्र महिला स्वयंसेविका हुनुहुने भएको हुनाले उहाँहरूलाई थोरै सचेतना मार्फत त्यो सन्देश फेरि टोलमा जाओस्, त्यो अभियान त सिद्धियो तर त्यो सन्देश चाहिँ टोलमा जाओस् भन्नका लागि हो। नेपाल सरकारले, WHO को चाहिँ 76औं एसेम्ब्लीले र बारबरा फाउन्डेसन भन्ने स्वास्थ्यमा काम गर्ने संस्था सबैले महिला स्वयंसेविकाको ग्रास रुटमा जनताको लेभलमा काम गरेको कुरालाई सम्मान गरेको छ। त्यो सम्मानमा एउटा अस्पतालको तर्फबाट म सम्मान थप्न चाहन्छु। यहाँहरूलाई धेरै सम्मान छ, यहाँहरूले धेरै काम गर्नुभएको छ। मधुमेह पछिको सबैभन्दा महत्त्वपूर्ण पब्लिकको घर घरमा असर गर्ने, अघि सरले भन्नुभयो जस्तै महिलाहरूमा सबैभन्दा बढी असर गर्ने रोग त थाइराइड रहेछ, थाइराइड हर्मोनको समस्या रहेछ। भनेपछि यसलाई किन पहिचान नदिने त नि भनेर 2008 सालबाट विश्व थाइराइड दिवस मनाउन सुरु भएको हो र यो 16औं वर्षमा अहिले प्रवेश गरेको छ। र यसरी आइपुग्दा मलाई याद छ, 14 वर्ष पहिला मैले कार्यक्रम गर्दा थाइराइडको टेस्ट पठाउनु पर्यो भने इन्डियाबाट 12 दिनमा रिपोर्ट आउँथ्यो। आज हामी 17 मिनटमा, यदि मैले चाहेमा मेसिनबाट 17 मिनटमा म रिपोर्ट दिन सक्छु। भनेको इन्भेस्टिगेसन, परीक्षण गर्ने कुरा, गाउँ गाउँमा यसको बुझ्ने कुरा, कतै मलाई थाइराइड त छैन भनेर चिकित्सकमा आउने कुराले सबैतिर ढोका घचघचाएको छ। यो चिजमा तपाईँहरूको सचेतनाले पनि काम गरेको छ, डाक्टरको मात्रै होइन, स्वास्थ्यकर्मीको मात्रै होइन। र यसका समस्याको बारेमा तपाईँहरूको चाहिँ क्वेरीले, प्रश्नले हामीलाई थप पढ्न जान्न चाहिँ मद्दत पनि पुगेको छ। यहाँहरूप्रति म त्यो कुरामा आभार पनि प्रकट गर्न चाहन्छु। अहिले संसारमा मधुमेहभन्दा कम भने पनि मेरो डिक्सनेरीमा चाहिँ मधुमेहभन्दा थाइराइडको समस्या बढी छ। भलै मधुमेहले गर्ने जस्तो अङ्गमा ड्यामेज, हिजो राति राम्रै बस्नुभएको थियो अरे थाइराइडले हार्ट एट्याक भयो अरे, हिजो राति राम्रै हुनुहुन्थ्यो अरे अहिले खुट्टा थाइराइडले प्यारालाइसिस भयो अरे, यस्तो प्रत्यक्ष रूपमा सुन्न चाहिँ पाइँदैन। तर लागिसकेपछि चाहिँ थाइराइडले जीवनभर आफैसँग बस्ने, गाल्ने र जेनेटिक आधारमा परिवारमा एकजनालाई हुँदा अर्को दुईजनालाई समेत हुने सम्भावना बढाउने हुनाले थाइराइडको बारेमा बुझ्न, जान्न र परीक्षण गर्न चाहिँ जरुरी छ। मैले डायबिटिजभन्दा थाइराइड बढी छ भनेर भनेको चाहिँ किन हो भने यो सबैभन्दा महत्त्वपूर्ण आजको कार्यक्रमको सन्देश मैले मिडियाले पनि यही टाइटल राखिदियो हुन्थ्यो भन्ने छ। 100मा 50% हेल्दी लुकिङ मान्छेहरू जो स्वस्थ देखिनुहुन्छ उहाँहरू मलाई थाइराइड छ भनी थाहा नपाई नपाई जीवन बित्न सक्छ। विश्व थाइराइड सोसाइटीले चाहिँ यो चोटिको नारा के राखेको छ भन्दा प्रिभेन्सन, सकिन्छ रोकथाम गरौँ, एन्ड अर्ली डिटेक्सन, चाँडो पहिचान गरौँ थाइराइडको रोगहरूको। रोग भने होइन, डिसअर्डर भने अर्डरबाट बाहिर। 120वटा ट्याब्लेट हुन्छ, त्यो भनेको 4 महिना हो। 4 महिनामा एक दुईटा चक्की छिनछिन गर्दा हस्पिटल आऊ भनेर। यसरी हामीले थाइराइड दिवस मनाउँदै गर्दा हामीले जान्न पर्ने 4-5वटा अरू कुरा पनि छन्। महिलाहरूमा किन बढी, यसको एन्सर अलिकति हरेक महिना महिनावारीको कुरा, पाठेघरको कुरा, स्तनको कुरा र ब्रेनको कुरा, यो सबै एउटा एक्सिस लुपले चलाएको हुन्छ। अघि नै भन्नुभएको थियो थाइरोइडले T3 र T4 निकाल्छ, ब्रेनले TSH निकाल्छ। त्यसकारण ब्रेनले थाइरोइडलाई मात्रै कन्ट्रोल गर्दैन, स्तन पाठेघरलाई पनि कन्ट्रोल गर्छ। त्यसकारण यो सबै कुराको चक्र बेहोर्नु पर्ने महिलाले हुन्छ। अर्को कुनै पनि कुराको समस्या भन्न ढिलो गर्ने समस्या नि महिलाहरूमै छ, आफ्नो कुरा बताउन गाह्रो हुन्छ। अर्को बेसिकल्ली बेबी जन्माएपछि, बच्चा जन्माएपछि, गर्भवती भएपछि फेरि नर्मल वेट फिटमा आउन नसक्दा एकदमै महत्त्वपूर्ण कुरा है। सबैभन्दा बढी थाइराइड हुने उमेर कुन हो भनेर हेर्दा 18 देखि 38 देखिएको छ। त्यसको कारण बेबी जन्माउँदा पेटमा हुँदा वेट बढ्यो, वेट बढेपछि 6 हप्तादेखि 6 महिनाभित्र नर्मल साइजमा आउन नसकेर 4-5 केजी बढेको बढे हुँदा थाइराइड हर्मोन एकदमै धेरै फिमेल्सहरूमा, महिलाहरूमा थाइराइड हर्मोन कम भएको भई भएको देखिया। यो एकदमै महत्त्वपूर्ण अब्जर्भेसन हो, यो रिसर्चले देखाएको कुरा हो। त्यसकारण वेट म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण कुरा हो, तौल म्यानेजमेन्ट धेरै महत्त्वपूर्ण कुरा हो। अब तपाईँहरूले अघि नै बुझिसक्नुभयो थाइराइड मल्टी सिस्टम रोग रहेछ। हुन घाँटीमा भए पनि, त्यसको स्विच घाँटीमा भए पनि त्यसले उत्पादन गर्ने हर्मोनहरू हरेक अङ्गलाई प्रभाव पार्दा रहेछन्। यहीँबाट सुरु गरौँ, टाउकोबाटै। टाउको चेतना लेभललाई नै अलि मन्द बनाउँछ, अलि होपलेस, अलि हेल्पलेस, अलि अल्छी, अलि बिर्सनी। पोहोरसम्म म ठिकै थिएँ, मैले त बिर्सिन थालेँ भनेर चेक गर्दा थाइराइड भेटिरहेको हुन्छ भर्खरको उमेरमा। र कसै कसैको धेरै नै कम भयो भने त सिजर नै, कम्पन नै आउन सक्छ। प्राइमरी ब्रेनमै ट्युमर भएर थाइराइड हुनेको सङ्ख्या साह्रै कम छ। अघि डाक्टर कुमारले भन्दा एकदम मुखामुख गर्नुभयो, मेरो ब्रेन ट्युमरै छ कि जस्तो गरेर, त्यति धेरै डराउनु पर्दैन। त्यो एकदमै रेयर, लाखौँ करोडौँमा एकजनामा हुने कुरा हो। त्योभन्दा पहिले धेरै सङ्केत आइसक्छ। त्यसपछि अलि तल जाउँ, घाँटीमै डल्लामै जाउँ, मैले अघि जहाँ ग्रन्थि हुन्छ त्यो स्टेसनमै जाउँ। त्यो स्टेसनमा हजुरहरूले जान्नुपर्ने चाहिँ हर्मोन घटी हो कि बढी हो त रगतले हेरियो, तर त्यहाँ जान्नुपर्ने चाहिँ त्यो ग्रन्थि जो थुक निल्दा चल्छ, रुद्रघन्टीको अगाडि हुन्छ। धेरैले यो मेरो यो चिउँडो छ नि, चिउँडोको ठ्याक्कै तल्लोपट्टि टन्सिलले डल्ला आयो भने नि थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ। पछाडिपट्टि जुम्रा लिखा अथवा केहीले पछाडिपट्टि डल्ला डल्ली कानको पछाडि गिर्खा आए पनि मेरो त थाइरोइड बढ्यो भन्दै आउनुहुन्छ। ठ्याक्कै पत्ता लगाउने तरिका चाहिँ रुद्रघन्टीको अगाडि चिउँडोको ठ्याक्कै तल होइन, थुक निल्दा चल्ने ग्रन्थि यदि तुलनात्मक हिसाबले 6 हप्ताभित्र धेरै ठुलो भयो, पहिलाको तुलनामा कडा भयो, चल्न छोड्यो, तपाईँको आवाज चेन्ज भयो, तपाईँको तौल चेन्ज भयो, आवाज खस्रो भयो, वेट घट्यो, अनि एकदम पहिलाभन्दा फरक ढङ्गले पसिना आउन थाल्यो, भोक बढी या घटी लाग्यो भने अनिवार्य थाइरोइड परीक्षण गर्नु पर्यो। त्यो स्टेसन हेरेर, थाइरोइडको चाहिँ ग्ल्यान्ड नै हेरेर। त्यसो भएको भएर सबै थाइरोइडको रोगहरू मेडिकल हुँदैनन् है, सर्जिकल पनि हुन सक्छन्। थाइरोइडमा समेत थाइरोइड क्यान्सर 0.3% संसारभरि हुने क्यान्सरहरूमा थाइरोइड क्यान्सर पनि एउटा हो, तर थाइरोइड क्यान्सर हुने चाहिँ वान अफ the भाग्यमानी क्यान्सर हो। यो 99% फैलिँदैन, त्यहीँ एग्रेसिभ चाहिँ हुन्छ, फैलिँदैन। तर सर्जरी गर्न अलि रिस्की किन हुन्छ, त्यहाँ शरीरभरिका रगतका नसा, स्नायुको नसा सबै टाउकोमा पुर्याउने हेडक्वार्टर चाहिँ खास घाँटी हो। त्यसो भएको हुनाले त्यसको सर्जरी अलिक गम्भीर प्रकृतिको हुन्छ। र थाइरोइड हाई भएका बिरामीहरूमा जसको हर्मोन बढी छ, आजकल एउटा प्रविधि आएको छ, रेडियो आयोडिन थेरापी गरेर त्यो ग्ल्यान्डलाई नदेखिने गरेर डढाइदिने र त्यसलाई लोमा लैजाने। जब लोमा लैजानु छ भने किन डढाउने त भन्ने प्रश्न आउन सक्छ। हाई चाहिँ लोभन्दा डेन्जर हो। मुटुको रेट लो हर्मोनले सबै कुरा लो गर्छ, मुटुको रेट पनि लो गर्छ, प्रेसर पनि लो गर्छ, मुटुलाई पनि अल्छी बनाउँछ। मुटु पनि 250 देखि 300 ग्रामको एउटा मासु त हो नि, मुटुलाई पनि अल्छी बनाउँछ। त्यसले गर्दा मान्छे छिटो थाक्छ, मुटुको मसलहरू ककर्किन्छन्, कचक्क खुम्चिने र तनक्क तन्किने गर्न सक्दैनन्। यसले गर्दा ब्लड प्रेसर घट्छ, धड्कन ढिलो हुन्छ र मान्छेले एकदम आलस्य फिल गर्ने र खुट्टा समेत धेरै सुन्निन सक्छ। त्यसकारण हाई थाइरोइडले चाहिँ मुटु दौडाउँछ, मुटु अनियमित गर्छ र त्यसले गर्दा मुटुको चाहिँ सिसिएफ हार्ट फेलरतिर लान सक्ने हुनाले लो र हाई थाइरोइडको मुटुको प्रभाव पनि हामीले जान्न चाहिँ पर्यो। अलि तल जाम, पेटमा पुग्यो। पेटमा थाइरोइडको बिरामीमा सबैभन्दा बढी हुने भनेको कब्जियत हो। थाइरोइडको पेसेन्ट थाइरोइड ब्यालेन्स छैन भने कब्जियत एकदमै महत्त्वपूर्ण लक्षण हो। किनभने आन्द्रा अल्छी हुन्छ, आन्द्रा धेरै टर्निङ मार्न थाल्छ सिधा नभइकन। अब टर्निङ घुम्तीमा हामी गाडी पनि हिँडाइ पनि कम गर्छौँ त, हाम्रो हिँडाइ स्पिड गाडीको पनि स्पिड कम गर्छौँ भने आन्द्राले पनि दिशा अथवा खानालाई पचाएर क्लियर गर्ने काम ढिलो गरिदिन्छ। त्यसरी ढिलो गर्नाले एकदमै कब्जियतको समस्या हुने, त्यसले गर्दा अरू पाइल्सदेखि लिएर अरू समस्या आउने, व्यक्तिले पेट फुलेको महसुस गर्ने हुन सक्छ। भर्खर जन्मेको बच्चामा त दिशा 4-5 दिनसम्म नभएर परीक्षण गर्दा देखिने एउटा रोग थाइरोइड हो जन्मिने बित्तिकै। त्यसो भएको भएर कब्जियत।
अलिकति तल जाउँ, कहिलेकाहीँ थाइरोइडको बिरामीहरूमा कब्जियतले गर्दा बल गरेर दिशा गर्नुपर्ने भएको भएर हर्निया हुने सम्भावना हुन्छ, अरूलाई भन्दा हर्नियाको सम्भावना बढी हुन्छ। अझै तल जाउँ, सबैभन्दा बढी हामीसँग आउने भनेको त खुट्टा सुन्निएर फुल्लिएर हो। तर खुट्टा सुन्निएर फुल्लिएर आउँदा सबको कुरा के हुन्छ भने मलाई मुटु मृगौलामा हान्यो कि। म एउटा तपाईँहरूलाई भन्छु, जो व्यक्ति आफै घरबाट हिँडेर अरू केही समस्या नभइकन डाक्टरको क्लिनिकमा जस्ट औँला गड्यो भनेर खुट्टा सुन्निएर आउनुहुन्छ, त्यो मुटु मृगौलाको 90% हुँदैन। मुटु मृगौलाले खुट्टा फुल्ने भनेको करिब करिब लेट स्टेजमा हो, पछिल्लो स्टेजमा हो। थाइरोइडले खुट्टा फुल्ने चाहिँ अघिल्लो स्टेजमा हो। त्यसो भएको भएर सामान्यतया हेल्दी मान्छे खुट्टा फुलेर आयो भने कुनै केमिकल, थाइरोइड, उहाँले खाइरहेका औषधि र कहिलेकाहीँ महिलाहरूमा यत्तिकै पनि खुट्टा फुल्छ, अर्थोस्ट्याटिक प्रोटिन युरिया भन्छ, अलिअलि पिसाबबाट प्रोटिन जान्छ उहाँहरूको र खुट्टा सुन्निन सक्छ त्यो कुरा। अनि खुट्टा सुन्नियो भने धेरैको के हुन्छ फेरि यो पनि जानकारी गराइहाल्छु, हाम्रो महिला स्वयंसेविका दिदीबहिनीहरू भएको भएर। दुइटै खुट्टा फुल्यो भने के भन्ने चलन छ भने खुट्टामा सिरानी राखिदिनु न, अलि अग्लो बनाएर सुत्नु न, त्योभन्दा गलत कुरा केही नै होइन। खुट्टामा सिरानी राख्यो भने त्यो पानी कहाँ जान्छ? बादलमा उडेर जान्छ। त्यो त झन् शरीरको महत्त्वपूर्ण अङ्गतिर आउँछ, मुटुतिर आउँछ, फोक्सोतिर आउँछ र स्या स्या बढेर बिरामीहरू आइपुग्नुहुन्छ। कहिल्यै पनि सिस्टमिक कारणले भनेको मुटु, मृगौला, कलेजो, थाइरोइडले कारणले खुट्टा फुलेको देख्नुभयो भने खुट्टा अग्लो नबनाउनु, त्यो गर्नु हुँदैन। बरु खुट्टा हेरेर मेरो कति घट्यो भनेर जज गर्न सक्नुहुन्छ, समस्या कति घट्यो भनेर हेर्न चाहिँ सक्नुहुन्छ। यी सबै कुरा भन्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ एकदम भेग लक्षण लिएर खोज्यो केही पनि भेटिन्न, भन्छ के भने पहिलाभन्दा मोटाएँ अथवा पहिलाभन्दा दुब्लाएँ, पहिलाभन्दा कमजोर भएँ अथवा पहिलाभन्दा धेरै रिस उठ्न थाले, हल्का मन्द चक्कर आउँछ, कारण खोज्यो केही पनि भेट्दिनँ, बिपी पनि ठिक छ, सबै ठिक छ, कता कता कमिलाले हिँडे जस्तो च्यासक चुसुक गर्छ, खुट्टा चाहिँ पोल्छ, बाउडिन्छ, करकरी खान्छ, लुस्छ, गर्दनहरू छिटो गल्छ, थाक्छु, काम गर्न जाँगरै लाग्दैन, उठ्नै मन लाग्दैन। यी भेग लक्षणहरू चाहिँ एउटा महत्त्वपूर्ण थाइरोइडका लक्षण हुन्, जुन कसै कसैले मतलब नगरी पेली पेली जानुहुन्छ र अलि ढिलो थाहा पाइन्छ, कसैले चाहिँ ल है परीक्षण गर्नुपर्छ भनेर छिटो थाहा हुन्छ। त्यसकारण वर्षमा एकपटक कमसेकम थाइरोइड चेक गर्नुपर्छ भनेर वेकअप क्लक भन्छ नि, हाम्रो घडी उठ्ने बेला मोबाइलमा घन्टी लगाइन्छ, एलार्म लगाइन्छ। त्यसो भएर आजको दिनको बिहानको 7:30 बजे हामीले कार्यक्रम चाहिँ यो वर्षभरिको चिजलाई चाहिँ समराइज गरेर त्यसलाई चाहिँ सारांशको रूपमा वेकअप क्लक अथवा एलार्मको रूपमा आजको दिनलाई मनाउनलाई हामीले 7:30 बजे हजुरहरूलाई बोलाएको हो, आउनुभयो। अर्को 50% केसमा मैले फेरि पनि भने अननोटिस भएर जान सक्छ। अब आम धारणामा खानेकुराको कुरा गर्दा जेसुकै भनेर तपाईँ बाहिर पठाउनु, फेरि भित्र छिरेर बन्दा गाउली खाना हुन्छ हुन्न सोध्नुहुन्छ। अस्ति एउटा हालसालै एउटा अध्ययन आएछ, मलाई अचम्म लाग्यो, मलाई पनि थाहा थिएन। करिब 2 किलो बन्दा 5 वर्षसम्म खायो भने थाइरोइड हुने सम्भावना 10% बढी हुने रहेछ। अब दिनको 2 किलो अन्डा के अरे ऊ कसले खान्छ हो बन्दा? त्यसो भएको भएर यो कहिलेकाहीँ खाने, त्यो पनि पकाएर खानेकुराहरूमा कुनै पनि कुरा बार्न पर्दैन भनेर थाइरोइडको होसियारी, मृगौला मुटुको मान्छेले लिने होसियारी करिब करिब एउटै हो भनेर सबैले नुन कम खाउँ, सबैले चिल्लो कम गरौँ, सबैले वेट म्यानेज गरौँ, स्ट्रेस नलिउँ। स्ट्रेसले हर्मोनहरू बिगारिदिन्छ। आत्तिनु भयो भने पसिना आउँछ नि, किन आउँछ पसिना भन्दा स्ट्रेस हर्मोनहरू निस्क्यो त्यहाँबाट, त्यही क्रममा थाइरोइडको हर्मोन पनि बिग्रिन्छ। त्यसकारण स्ट्रेस नलिउँ, चिकित्सकले दिएको डोजलाई वर्षमा 2 या 3 पटक परीक्षण गरेर औषधि खाउँ। यो गऱ्यो भने यो समस्या पनि समाधान हुन्छ। अर्को चाहिँ के छ भने अब अलिकति चाहिँ गर्भवती गर्भ बस्दैन भन न, बच्चा राम्रो हुँदैन भन्ने छ। म तपाईँहरूलाई भन्छु, गर्भवती महिलाहरूले प्लानिङ गर्दा नै, महिला स्वयंसेविका दिदीबहिनीहरूलाई एउटा रिक्वेस्ट, प्लानिङ गर्दा नै थाइरोइडको टिएसएच मात्रै गरे पनि हुन्छ। त्यो चाहिँ 2.5 प्रेग्नेन्सी प्लान गर्दा चाहिँ 4.5 होइन, 2.5, 2.5मा प्लान गरियो प्लान, किनभने थाहा पाउँदा त बच्चा 6 देखि 8 हप्ताको भइसक्छ, बच्चा पुरै बनिसक्छ, थाहा पाएर रिपोर्ट मिलाएर कुनै अर्थ छैन, धेरै ढिलो भइसक्छ। त्यसो भएको भएर हामीसँग सम्पर्कमा आउने गर्भवती हुन चाहने महिलाहरूले गर्भवती हुने बेलामा नै आफ्नो थाइरोइड एकचोटि परीक्षण गरेर त्यो टिएसएच भन्ने सबैभन्दा पहिला बिग्रिने टेस्ट 2.5 भन्दा तल राखियो भने त्यो व्यक्ति र अन्य गर्भवती हुने महिला जसको रिपोर्ट पहिल्यै ठिक छ 1% नै फरक छैन। यदि मात्रै थाइरोइड प्रब्लम हो भने है, मात्रै थाइरोइड मात्रै प्रब्लम हो भने अरू पनि त प्रब्लम हुनसक्छ।